सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वार्थसाधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमोस्तुते। मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्षो मङ्गलाय तनो हरि। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं।
राधे राधे, जय शिव शम्भो। नमस्कार। के तपाईहरुलाई थाहा छ, आजको एउटा सही निर्णयले तपाईको दिन सफल बनाउन सक्छ, तर एउटा सानो गल्तीले राम्रो अवसर पनि गुम्न सक्छ। आजको एउटा ग्रह गोचरले कुन राशिलाई धनलाभ, कुन राशिलाई करियरमा सफलता, कुन राशिलाई प्रेम, वैवाहिक जीवन शुभ समाचार र कुन राशिलाई विशेष सावधानी अपनाउनु पर्ने संकेत गर्दछ त? यी सबै कुरा आजको राशिफलमा विस्तृत रूपमा प्रस्तुत गर्दैछु। म हुँ ज्योतिषी डाक्टर सन्तोष उपाध्याय रेग्मी। तपाईहरू सबैलाई हार्दिक स्वागत छ। सबैभन्दा पहिले आजको पञ्चाङ्ग, शुभ समय, राहुकाल, अभिजित मुहूर्त, दिनभरिको ग्रह गोचरको बारेमा चर्चा गर्नेछु। त्यस पछाडि क्रमशः मेषदेखि मीन राशिसम्मको विस्तृत राशिफल प्रस्तुत गर्नेछु। त्यसैले भिडियो अन्तिमसम्म अवश्य हेर्नुहोला, किनकि तपाईको राशिसँग सम्बन्धित एउटा महत्त्वपूर्ण उपाय पनि अन्त्यमा बताउनेछु। आउनुहोस् अब सुरुवात गरौँ आजको पञ्चाङ्गबाट। आज मिति 2083 साल श्रावण महिनाको 13 गते बुधबार, तदनुसार 29 जुलाई 2026, श्री शाके 1948, नेपाल सम्बत 1146, श्री सूर्य दक्षिणायन वर्षा ऋतु, रौद्र नामक संवत्सर, आषाढ शुक्ल पक्षको पूर्णिमा तिथि 35 घटी 9 पला अर्थात् साँझको 7:29 तत्पश्चात प्रतिपदा तिथि लाग्नेछन्। नक्षत्रमा उत्तराषाढा नक्षत्र रहेको छन् 26 घटी 53 पला अर्थात् दिउँसोको 4:11 तत्पश्चात श्रवण नक्षत्र लाग्नेछन्। विष्कुम्भादि योगमा प्रीति योग रहेको छन् 49 घटी 58 पलासम्म, तत्पश्चात आयुष्मान योग लाग्नेछन्। कर्णमा भद्राकरण रहेको छन् 3 घटी 19 पलासम्म। आनन्दादि योगमा वज्रयोग रहेको छन् भने आज समस्त दिनभरि चन्द्रमा मकर राशिमा रहनेछन्। आजको दिनमान 33 घटी 38 पला रहेको छन्। आज बिहान सूर्योदय 5:26 भए भने आज साँझ सूर्यास्त 6:53 हुनेछन्। आज भद्रा 6 घटी 45 पलासम्म रहनेछन्। आज पूर्णिमा व्रत अर्थात् गुरु पूर्णिमा। यदि तपाईँ आजको दिनमा यात्रा गर्दै हुनुहुन्छ, यात्रा गर्न चाहनुहुन्छ भने दक्षिण दिशाको यात्राको साथै पूर्व दिशाको यात्रा आजको लागि विशेष शुभ मानिएको छ। यात्रा गर्दा शुभ लाभ अमृत समयलाई विशेष प्राथमिकता दिनुहोला। श्री सूर्य कर्कट राशिमा, चन्द्रमा मकर राशिमा, चन्द्रमाको वर्ण कालो, चन्द्रमाको दिशा दक्षिण दिशा, दिशाशूल उत्तर दिशा, राहुको प्रभावित क्षेत्र नैऋत्य दिशा। कालराहु भएतिर कदापि यात्रा गर्नु हुँदैन, पछाडि देब्रे पार्नु शुभ हुन जान्छ। अब लागौँ आजको दैनिक अशुभ कार्यतालिकातर्फ। दैनिक अशुभ कार्यतालिकामा सर्वप्रथम सुरुवात गरौँ राहुकालबाट। मध्याह्नको 12:15 अपराह्नको 1:56 सम्मको समय राहुकालको समय रहेको छ। बिहानको 10:33 मध्याह्नको 12:15 सम्मको समय गुलिकालको समय रहेको छ। बिहानको 7:11 बिहानको 8:52 सम्मको समय यमगण्टक कालको समय रहेको छ। बिहानको 8:52 बिहानको 10:33 सम्मको समय काल यानि विशेष नराम्रो समय रहेको छ। मध्याह्नको 12:15 अपराह्नको 1:56 सम्मको समय रोग यानि नराम्रो समय रहेको छ।
यो थियो दैनिक अशुभ कार्यतालिकाको जानकारी। अब लागौँ आजको दैनिक तथा रात्रिकालीन शुभलाभ अमृत समयको बारे जानकारीतर्फ। सर्वप्रथम सुरुवात गरौँ अभिजित मुहुर्तबाट। बिहानको 11:48 देखि मध्याह्नको 12:42 सम्मको समय अभिजित मुहुर्तको समय रहेको छ। बिहानको 5:29 देखि बिहानको 7:11 सम्मको समय लाभ यानि उत्कृष्ट समय रहेको छ। बिहानको 7:11 देखि बिहानको 8:52 सम्मको समय अमृत यानि सर्वोत्कृष्ट समय रहेको छ। बिहानको 10:33 देखि मध्याह्नको 12:15 सम्मको समय शुभ यानि राम्रो समय रहेको छ। दिउँसोको 3:38 देखि दिउँसोको 5:19 सम्मको समय चर यानि तटस्थ समय रहेको छ। दिउँसोको 5:19 देखि साँझको 7:01 सम्मको समय लाभ यानि उत्कृष्ट समय रहेको छ। रातिको 8:19 देखि रातिको 9:38 सम्मको समय शुभ यानि राम्रो समय रहेको छ। रातिको 9:38 देखि रातिको 10:56 सम्मको समय अमृत यानि सर्वोत्कृष्ट समय रहेको छ। रातिको 10:56 देखि रातिको 12:15 सम्मको समय चर यानि तटस्थ समय रहेको छ। रातिको 2:52 देखि बिहानको 4:10 सम्मको समय लाभ यानि उत्कृष्ट समय रहेको छ। यो थियो दैनिक तथा रात्रिकालीन शुभलाभ अमृत समयको बारे जानकारी। यदि तपाईँ कुनै पनि यात्रा गर्दै हुनुहुन्छ अथवा योजना बनाउँदै हुनुहुन्छ भने शुभलाभ अमृत चर समयलाई विशेष प्राथमिकता दिनुहोला। तपाईँ जुनसुकै देशमा हुनुहुन्छ त्यो देशको बिहानको सूर्य उदयको आधारमा यो समयलाई सदुपयोग गर्नुहोला। यदि तपाईँलाई आज विशेष इमर्जेन्सी परेर यात्रा गर्दै हुनुहुन्छ भने तिल अथवा तिलको लड्डु खाएर यात्रामा निस्किँदा शुभ हुने ज्योतिषीय मान्यता रहेको छ। आज जन्मने शिशुको राशि मकर राशि पर्न जान्छ। जन्म ठाउँ अनुसार जन्माक्षरमा परिवर्तन आउने भएकाले कमेन्ट बक्समा जन्म समय र जन्मस्थान कमेन्ट गर्नुहोला। शिशुको नामाक्षर बताइनेछ। यदि तपाईहरूलाई यहाँसम्मको जानकारी उपयोगी लागेको छ भने पक्कै पनि भिडियोलाई एक लाइक एक सेयर गरिदिनुहोला। साथै हाम्रो एसएसटिभी नेपाल च्यानललाई सब्सक्राइब गरी साथमा आउने बेल आइकनलाई प्रेस गर्नुहोला। आउनुहोस् अब लागौँ आजको दैनिक राशिफलतर्फ। राशिफलको सुरुवातमा रहेको छ सर्वप्रथम पहिलो राशि अर्थात् मेष राशि।
एरिस मेष राशि।
मेष राशि हुने व्यक्तिहरूको लागि आजको दिन अत्यन्तै महत्त्वपूर्ण रहेको छ। कर्मप्रधान तथा कार्यसिद्धि दिने खालको समय रहेको छ। चन्द्रमा आज तपाईँको राशिबाट दशम भाव अर्थात् कर्म स्थानमा गोचर गरिरहेकाले कार्यक्षेत्र, सरकारी काम, प्रशासनिक जिम्मेवारी तथा सामाजिक प्रतिष्ठामा सकारात्मक प्रभाव पर्ने देखिन्छ। आज तपाईँको मनमा इच्छा र आकाङ्क्षाहरू बढ्नेछन् र ती इच्छाहरूलाई पूरा गर्ने अवसर पनि प्राप्त हुनेछ। रोकिएका सरकारी तथा प्रशासनिक कामहरूमा अचानक गति आउने सम्भावना बलियो छ। कार्यक्षेत्रमा नयाँ ऊर्जा र उत्साहको अनुभव हुनेछ। विशिष्ट तथा प्रभावशाली व्यक्तिहरूसँग भेटघाट तथा सहकार्य गर्ने अवसर प्राप्त हुन सक्छ। ठूला व्यक्तिहरूसँग सम्बन्ध स्थापित हुने योग पनि देखिएको छ, जसले भविष्यमा लाभदायक परिणाम दिन सक्छ। यदि कार्यक्षेत्रमा कुनै परिवर्तन वा सुधार गर्न चाहनुहुन्छ भने आजको दिन उपयुक्त देखिन्छ। व्यापार तथा व्यवसायमा विस्तार गर्ने अवसर मिल्नेछ। नयाँ योजना वा लगानीका लागि समय अनुकूल छ। नोकरी गर्ने व्यक्तिहरूका लागि सहकर्मी, वरिष्ठ अधिकारी तथा नेतृत्व वर्गको पूर्ण सहयोग प्राप्त हुनेछ। कामको मूल्याङ्कन हुने र पद प्रतिष्ठा बढ्ने सम्भावना पनि देखिन्छ। आजको दिन मान सम्मान, पद प्रतिष्ठा तथा सामाजिक प्रतिष्ठा बढ्ने खालको रहेको छ। तपाईँले सुरु गर्ने कामहरूले दीर्घकालीन लाभ दिने सङ्केत देखिन्छ। त्यसैले अवसरलाई खेर नफाल्नु उपयुक्त हुन जानेछ। अब लागौँ विद्यार्थी वर्गबाट। विद्यार्थीहरूका लागि आजको दिन शुभ रहनेछ। अध्ययनसँगै नयाँ कुरा सिक्ने अवसर प्राप्त हुनेछ। सिकेका ज्ञानलाई व्यवहारमा प्रयोग गर्न सकिनेछ। विद्यार्थीवर्गका लागि आजको लागि भाग्यफल 60% रहनेछ।
नोकरी तथा पेसा क्षेत्र। नोकरी गर्ने व्यक्तिहरूका लागि दिन अत्यन्तै उत्कृष्ट रहनेछ। जिम्मेवारी बढ्नेछ र त्यसलाई सफलतापूर्वक पूरा गर्न सकिनेछ। वरिष्ठ तथा हाकिम वर्गको समर्थन प्राप्त हुनेछ। नोकरी पेसा गर्ने व्यक्तिहरूका लागि आजको लागि भाग्यफल 65% रहेको छ। व्यापार तथा व्यवसाय क्षेत्र। व्यापार व्यवसायमा लाग्ने व्यक्तिहरूका लागि आज समय मध्यम तथा दीर्घकालीन रूपमा लाभदायक दिन रहनेछ। नयाँ लगानी वा सम्झौता गर्ने अवसर प्राप्त हुन सक्छ। भविष्यमा राम्रो नतिजा दिने सम्भावना पनि बलियो छ। व्यवसायीहरूका लागि आजको लागि भाग्यफल 55% रहनेछ। पारिवारिक तथा प्रेम सम्बन्ध। पारिवारिक सम्बन्धमा सुधार आउनेछ। पहिलेका साना मनमुटावहरू हट्दै जानेछन्। प्रेम सम्बन्ध तथा दाम्पत्य जीवनमा निकटता बढ्नेछ र सम्बन्ध सुदृढ बन्ने पनि देखिन्छ। स्वास्थ्य क्षेत्र। स्वास्थ्य अवस्थामा क्रमिक सुधार आउने सङ्केत देखिन्छ। पुराना कमी कमजोरीहरू हट्दै जानेछन् र शारीरिक तथा मानसिक स्फूर्ति बढ्ने देखिन्छ। कृषि तथा पशुपालन तथा श्रम क्षेत्र। कृषि, पशुपालन तथा श्रम क्षेत्रमा लाग्ने अथवा संलग्न हुने व्यक्तिहरूका लागि आजको दिन फलदायी रहनेछ। नयाँ अवसर प्राप्त भएमा ढिला नगरी अगाडि बढ्नु लाभदायक हुनेछ। राजनीति तथा कला खेलकुद क्षेत्र। राजनीति, कलाकारिता तथा खेलकुद क्षेत्रमा संलग्न व्यक्तिहरूका लागि दिन अनुकूल रहनेछ। तपाईँको प्रस्तुति तथा कामलाई धेरैले मन पराउनेछन् र नयाँ अवसर प्राप्त हुन पनि सक्छ। अब लागौँ गृहिणी वर्गतर्फ। गृहिणीहरूका लागि आजको दिन सामान्यतया अनुकूल रहनेछ। पारिवारिक वातावरण शान्त र सहयोगी रहने देखिएको छ। आजको लागि शुभ सङ्केतहरू: शुभ अङ्क 1, शुभ रङ उज्यालो रङ, शुभ दिशा पश्चिम दिशा, इष्टदेव शनिदेव। आजको लागि कार्यसिद्धि मन्त्र ओम सम शनिश्चराय नमः। कुनै पनि महत्त्वपूर्ण काम सुरु गर्नु अघि वा यात्रामा निस्कनु पूर्व यो मन्त्र कम्तीमा 21 पटक जप गरी उच्चारण गर्नुभयो भने कार्यमा सफलता तथा बाधा निवारण हुने शुभ सङ्केत प्राप्त हुने विश्वास गरिन्छ।
टरस वृष राशि।
अब लागौँ दोस्रो राशि अर्थात् वृष राशितर्फ। वृष राशि हुने व्यक्तिहरूका लागि आजको दिन धर्म, परोपकार तथा भाग्य, मानसिक शान्तिका दृष्टिले अत्यन्तै सकारात्मक रहने सङ्केत देखिएको छ। चन्द्रमा तपाईँको राशिबाट नवम भाव अर्थात् भाग्यस्थानमा गोचर गरिरहेकाले धार्मिक आस्था, शुभ कार्य तथा भाग्यवृद्धिको योग देखिएको छ। आज तपाईँमा धार्मिक तथा परोपकारी भावना जागृत हुनेछ। अरूको दुःख कष्टमा सहयोग गर्ने प्रवृत्ति बढ्नेछ, जसका कारण मान सम्मान तथा प्रतिष्ठामा वृद्धि हुने सम्भावना पनि देखिन्छ। अघिल्ला दिनहरूमा टाढिएका आफन्त, साथी वा प्रेम सम्बन्धमा क्रमशः सुधार आउने सङ्केत पनि देखिन्छ। नयाँ काम वा प्रस्तावहरू आउने सम्भावना छ। आज सुरु गरिएका कामहरूबाट तत्काल ठूलो प्रतिफल नआए तापनि दीर्घकालीन रूपमा लाभ दिने सङ्केत देखिन्छ। नयाँ काम वा प्रस्तावहरू आउने सम्भावना छ। आज सुरु गरिएका कामहरूबाट तत्काल ठूलो प्रतिफल नआए तापनि दीर्घकालीन रूपमा लाभ दिने सङ्केत देखिन्छ। तपाईँको बोली र विचार प्रस्तुत गर्ने क्षमतामा प्रभाव बढ्नेछ, जसले अरूलाई सजिलै प्रभावित पार्न सक्ने देखिन्छ। केही मेहनत बढी गर्नु परे पनि त्यसको सकारात्मक परिणामले आत्मविश्वास बढाउनेछ। सहयोगी व्यक्तिहरूले तपाईँको कमी कमजोरी औँल्याउन सक्नेछन्, सुधार गर्ने अवसर दिनेछन्, नयाँ जिम्मेवारी पनि थपिन सक्छन्। खर्च केही बढ्न सक्छ, तर त्यो खर्च भविष्यका लागि लाभदायक काममा प्रयोग हुने देखिन्छ। केही उतार चढाव आए तापनि अन्तत सफलता तपाईँकै पक्षमा रहने देखिन्छ। सामाजिक तथा परोपकारी काममा सक्रिय हुँदा सम्मान प्राप्त हुने समय रहेको छ। अब लागौँ विद्यार्थी वर्गबाट। विद्यार्थीहरूका लागि आजको दिन अत्यन्तै शुभ रहनेछ। धार्मिक, दार्शनिक तथा खोजमूलक अध्ययनमा रुचि बढ्नेछ। सिकेका कुरा व्यवहारमा लागू गर्न सकिनेछ र राम्रो नतिजा प्राप्त हुनेछ। विद्यार्थीवर्गका लागि आजको लागि भाग्यफल 60% रहनेछ। नोकरी तथा पेसा क्षेत्र।
नोकरी गर्ने व्यक्तिहरूका लागि दिन मिश्रित तर अन्ततः सफलतादायी रहनेछ। जिम्मेवारी बढ्न सक्छ र केही चुनौतीहरू पनि आउन सक्छन्, तर धैर्यका साथ अगाडि बढ्दा सफलता प्राप्त हुने देखिन्छ। नोकरी पेसा व्यवसाय गर्ने व्यक्तिहरूका लागि आजको लागि भाग्यफल 45% रहेको छ। व्यापार तथा व्यवसाय क्षेत्र। व्यापार व्यवसायमा लाग्ने व्यक्तिहरूका लागि आम्दानी मध्यम रहनेछ, तर आज गरिएको लगानी तथा सम्झौताबाट दीर्घकालीन लाभ प्राप्त हुने सङ्केत छ। नयाँ योजना अघि बढाउन सकिने समय हो। व्यवसायीहरूका लागि आज भाग्यफल 50% रहनेछ। पारिवारिक तथा प्रेम सम्बन्ध। पारिवारिक सम्बन्ध सामान्यतया स्थिर रहनेछ। साना मनमुटाव भए तापनि ठूलो समस्या देखिँदैन। प्रेम सम्बन्ध तथा दाम्पत्य जीवनमा दिनको मध्यभागमा केही असमझदारी आउन सक्छ, तर पनि सम्बन्ध पुनः सुदृढ हुने देखिन्छ। स्वास्थ्य क्षेत्रतर्फ लागौँ। स्वास्थ्य अवस्थामा क्रमिक सुधार हुने देखिन्छ, तर खानपान र दिनचर्यामा ध्यान दिनु आवश्यक छ। लापरवाही गर्दा सामान्य समस्या आउन सक्ने हुन्छ। कृषि, पशुपालन तथा श्रम क्षेत्र। कृषि, पशुपालन तथा श्रम क्षेत्रमा संलग्न व्यक्तिहरूका लागि आजको दिन दीर्घकालीन लाभ दिने खालको समय रहेको छ। मेहनतको तत्काल ठूलो फल नआए तापनि भविष्यमा राम्रो प्रतिफल प्राप्त हुने देखिन्छ। राजनीति, कला तथा खेलकुद क्षेत्र। राजनीति, कलाकारिता तथा खेलकुद क्षेत्रमा संलग्न व्यक्तिहरूका लागि समय मिश्रित र सम्मानजनक रहनेछ। साना विवाद भए तापनि अन्ततः नाम र प्रतिष्ठा बढ्ने सम्भावना छ। अब लागौँ गृहिणी वर्गबाट। गृहिणीहरूका लागि दिन सामान्यतया शुभ रहनेछ। धार्मिक तथा पारिवारिक कार्यमा संलग्न हुने अवसर प्राप्त हुनेछ, तर स्वास्थ्य र खानपानमा विशेष ध्यान दिनु आवश्यक छ। आजको लागि शुभ अङ्क 9, शुभ रङ गाढा पहेँलो, शुभ दिशा पूर्व दिशा, इष्टदेव कुलदेवता। आजको लागि कार्यसिद्धि मन्त्र ओम कुलदेवताभ्यो नमः। कुनै पनि महत्त्वपूर्ण काम सुरु गर्नु अघि वा यात्रामा निस्किनु पूर्व यो मन्त्र कम्तीमा 19 पटक जप गरी उच्चारण गर्नुभयो भने कार्यमा सफलता तथा सुरक्षा तथा शुभ फल प्राप्त हुने विश्वास गरिन्छ।
जेमिनाई मिथुन राशि।
अब लागौँ तेस्रो राशि अर्थात् मिथुन राशितर्फ। मिथुन राशि हुने व्यक्तिहरूका लागि आजको दिन मिश्रित तर केही चुनौतीपूर्ण रहने सङ्केत देखिएको छ। चन्द्रमा तपाईँको राशिबाट अष्टम भाव अर्थात् अचानक परिवर्तन, बाधा तथा गोप्य चुनौतीमा गोचर गरिरहेकाले मानसिक दबाव, झमेला तथा असहज परिस्थितिहरू सामना गर्नुपर्ने सम्भावना देखिन्छ। आज आफ्ना नजिकका व्यक्तिहरू, आफन्त तथा सहयोगीहरूसँग सानो कुरामा पनि मनमुटाव हुन सक्ने सङ्केत छ। त्यसैले बोली, व्यवहार र निर्णयमा विशेष संयमता अपनाउनु आवश्यक छ। हतारमा बोलेका वा लिएका निर्णयहरूले पछि गएर समस्या सिर्जना गर्न सक्छन्। कामकाजमा पूर्व तयारी बिना अगाडि बढ्दा बाधा आउन सक्छ। त्यसैले आज सकेसम्म सोचविचार गरेर मात्र कदम चाल्नु उपयुक्त हुनेछ। मान सम्मानमा सामान्य असर पर्न सक्छ, त्यसैले धैर्य र शान्त व्यवहार गर्नु आवश्यक हुनेछ। स्वास्थ्य पक्ष पनि पूर्ण रूपमा चाहिँ साथ नदिन सक्ने सङ्केत देखिन्छ। खानपान, आराम र दिनचर्यामा विशेष ध्यान दिनु आवश्यक छ। अनावश्यक रिस, झर्को र आवेगलाई नियन्त्रण गर्न सक्ने आजको दिन केही सहज बन्न सक्छ। आर्थिक पक्षमा केही दबाव वा खर्च बढ्ने सम्भावना देखिन्छ। काम ढिलो हुने, परिणाम आउन समय लाग्ने वा दोहोऱ्याएर काम गर्नुपर्ने अवस्था पनि आउन सक्छ। अरूको भरमा अत्याधिक निर्भर हुँदा निराशा र धोका पाउने सम्भावना रहन्छ। आज नयाँ काम, नयाँ लगानी, नयाँ सम्झौता वा नयाँ क्षेत्रको सुरुवात नगर्नु नै राम्रो हुनेछ। पहिलेका अधुरा कामहरू पुरा गर्न ध्यान दिनु लाभदायक हुनेछ। अब लागौँ विद्यार्थी वर्गबाट। विद्यार्थीहरूका लागि दिन चुनौतीपूर्ण तर अवसरयुक्त पनि रहन सक्छ। ध्यान केन्द्रित गर्नु होला, तर मेहनत गरे सफलता प्राप्त गर्न सकिन्छ। विद्यार्थीवर्गका लागि आजको लागि भाग्यफल 35% रहेको छ। नोकरी तथा पेसा क्षेत्र। नोकरी गर्ने व्यक्तिहरूका लागि दिन अत्यन्त झन्झटपूर्ण रहनेछ।
जिम्मेवारी समयमा पूरा गर्न नसक्दा आलोचना हुन सक्छ। वरिष्ठ तथा सहकर्मीहरूसँग सम्बन्धमा सावधानी अपनाउनु आवश्यक छ। नोकरी पेसा गर्ने व्यक्तिहरूका लागि आजको लागि भाग्यफल 40% रहेको छ। अब लागौँ व्यापार तथा व्यवसाय क्षेत्रतर्फ। व्यापार व्यवसायमा आम्दानी सामान्य रहे तापनि नयाँ लगानीका लागि समय अनुकूल छैन। हतारमा गरिएको निर्णय वा सम्झौताले घाटा हुन सक्छ, त्यसैले आज सावधानी आवश्यक छ। व्यवसायीहरूका लागि आज भाग्यफल 45% रहेको छ। पारिवारिक तथा प्रेम सम्बन्ध। पारिवारिक सम्बन्धमा सानो कुरामा मनमुटाव हुन सक्छ। प्रेम सम्बन्ध तथा दाम्पत्य जीवनमा पनि असमझदारी बढ्न सक्ने सङ्केत छ। धैर्य, लचकता अपनाउनु नै समाधान हुनेछ। अब लागौँ स्वास्थ्य क्षेत्रतर्फ। स्वास्थ्य अवस्थामा कमी कमजोरी आउन सक्छ। अत्याधिक कामको बोझ, तनाव र अनियमित खानपानका कारण समस्या देखिन सक्छ। स्वास्थ्यमा विशेष ध्यान दिनु आवश्यक छ। कृषि, पशुपालन तथा श्रम क्षेत्र। कृषि, पशुपालन तथा श्रम क्षेत्रमा संलग्न व्यक्तिहरूका लागि आज नयाँ लगानी वा नयाँ कदम नचाल्नु नै उपयुक्त हुनेछ। हतारमा गरिएको निर्णयले घाटा पुग्न सक्छ। राजनीति, कला तथा खेलकुद क्षेत्र। राजनीति, कलाकारिता तथा खेलकुद क्षेत्रमा संलग्न व्यक्तिहरूका लागि विवाद तथा आलोचनाको सामना गर्नुपर्ने सङ्केत छ। संयमित व्यवहारले मात्र स्थिति सुधार गर्न सकिनेछ। अब लागौँ गृहिणी वर्गतर्फ। गृहिणीहरूका लागि आजको दिन सामान्यतया कमजोर रहनेछ। नयाँ काम वा ठूला निर्णयहरू स्थगित गर्नु राम्रो हुनेछ। आजको लागि शुभ सङ्केत शुभ अङ्क 8, शुभ रङ खैरो, शुभ दिशा दक्षिण दिशा, इष्टदेव हनुमानजी। आजको लागि कार्यसिद्धि मन्त्र ओम हम हनुमतये नमः। कुनै पनि महत्त्वपूर्ण काम सुरु गर्नु अघि वा यात्रामा निस्कनु पूर्व यो मन्त्र कम्तीमा 21 पटक जप गरी उच्चारण गर्नुभयो भने मानसिक बल, बाधा निवारण तथा सफलता प्राप्त हुने विश्वास गरिन्छ।
क्यान्सर, कर्कट राशि।
अब लागौँ चौथो राशि अर्थात् कर्कट राशितर्फ। तपाई कर्कट राशि हुने जनहरू आजको दिन तपाईको लागि शुभ मान्नु पर्दछ, किनभने चन्द्रगोचर कुण्डलीमा तपाईको राशिबाट सप्तम भावमा चन्द्रमा ग्रहण भ्रमण गर्दैछन्, जसका प्रभावले सप्तमै राजसम्मानम भन्ने फल मिल्नेछ। नेतृत्वगणको साथ सहयोग तपाईलाई मिल्नेछ। आकर्षण शक्ति बढेर जानेछ। विपरीत लिङ्गीको साथ सपोर्टद्वारा गरेका काम कार्यहरूबाट दीर्घकालीन रूपमा लाभ उठाउन सकिनेछ। बोलीको प्रभाव रहनेछ। गुमेको पद र दायित्व पूरा हुन सक्नेछ। लामो समयदेखि विवादित रहेका क्रियाकलापहरूको अन्त्य हुनेछ भने नयाँ जोस र नयाँ जाँगरका साथ अगाडि बढ्न समेत सकिनेछ। तपाईले विशेष गरेर तत्कालै प्रतिफल नमिले तापनि दीर्घकालीन फाइदा हुने खालको कार्यक्रममा सहभागी हुने खाले दिन रहेको छ। त्यसैगरी सामाजिक उत्तरदायित्व समेत बढेर जानेछ। नयाँ नयाँ अवसर प्राप्तिको योग समेत देखिन्छ। काम कार्यको सिलसिलामा छोटो चरितो रमाइलो यात्रामा समेत निस्कन पाइनेछ। तपाईले सेयर बजार अथवा कुनै पनि क्षेत्रमा इन्भेस्ट गर्दा, लगानी गर्दा त्यसबाट पछिसम्म लाभ उठाउन सक्नुहुनेछ। विशिष्ट व्यक्तिसँग मित्रता गाँसिनेछ। ठूला व्यक्तिहरूसँग सहकार्य गर्न पाउनुहुनेछ। त्यसकारणले पनि तपाई कर्कट राशि हुने जनहरू आजको दिन अनुकूल रहेको छ। तपाईले चाहे अनुसारका कामहरू अगाडि बढ्नेछन्। तपाईमा आकर्षण शक्ति बढ्नेछ। शृङ्गारिक कृत्यमा ध्यान दिने होला। मनोरञ्जनात्मक क्रियाकलापमा सहभागी हुन पाइनेछ। त्यस कारणले शुभ समय छ। नयाँ योजनाहरूलाई अगाडि बढाउनु राम्रो हुनेछ। अब लागौँ विद्यार्थीवर्गबाट। तपाई विद्यार्थीवर्गका लागि मात्र हेर्दा आजको दिन मध्यम फलदायी समय रहेको छ। बाहिरी रमाइलोमा अलि बढी ध्यान जाँदा अध्ययन कमजोर बन्ने पो हो कि भन्ने सम्भावना छ। त्यसकारणले अध्ययनलाई समय छुट्याउनु आवश्यक छ। आजको लागि भाग्यफल 40% रहेको छ। नोकरीमा लाग्ने व्यक्तिहरू तपाई जिम्मेवारी बन्नुहुनेछ। लिएका जिम्मेवारीलाई समयमा नै पूर्ण गर्न सकिनेछ। हाकिम वर्ग तथा नेतृत्व वर्गलाई तपाईले प्रसन्न तुल्याउन सक्नुहुनेछ। आजको लागि भाग्यबल 60% रहेको छ।
बन्द व्यापारमा लाग्ने व्यक्तिहरू रोकिएर रहेका वित्तीय काम कारोबारले गति लिनेछ। नवीन लगानी नयाँ सम्झौता गरे अगाडि बढ्न सकिनेछ। अवसर पाएमा पछि नहट्नु राम्रो हुन्छ। आजको लागि भाग्यबल 65% रहेको छ। पारिवारिक सम्बन्ध सानातिना मनमुटाव बाहेक अरू ठूलो समस्या देखिँदैन। प्रेमी प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्ध एकदमै घनिष्ठ बन्नेछ। प्रेमी जोडी भएर कतै घुम्न जाने सोच बनाउनु भएको छ भने त्यो पनि सफल बन्न सक्दछ। स्वास्थ्यको क्षेत्रमा क्रमशः सुधार हुने देखिन्छ। ठूलो समस्या आजको दिनमा देखिँदैन। कृषि, पशुपालन तथा श्रम क्षेत्र, तपाई कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत आज नवीन अवसर प्राप्तिको योग देखिन्छ। तपाईले आज चालेका कदम सफल बन्नेछन्। आज गरेको लगानी तथा सम्झौताबाट पछिसम्म लाभ उठाउन सक्नुहुनेछ। राजनीति तथा कलाकारिता तथा खेलकुद क्षेत्र, तपाई राजनीति क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुदको क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत नवीन पद प्रतिष्ठा प्राप्तिको योग आजको दिनमा देखिएको छ। त्यसकारणले नयाँ अवसर प्राप्त भएमा पछि नहट्नु राम्रो हुनेछ। अब लागौँ गृहिणी वर्गतर्फ। गृहिणी व्यक्तिहरूका लागि समेत आजको दिन अनुकूल रहेको छ। कर्कट राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 7, शुभ रङ उज्यालो रङ, शुभ दिशा पश्चिम दिशा, इष्टदेव माता लक्ष्मी। आज कुनै पनि कार्यमा निस्किनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम महालक्ष्मी नमः यस मन्त्रलाई कम्तीमा 19 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ।
लियो सिंह राशि।
अब लागौँ पाँचौं राशि अर्थात् सिंह राशितर्फ। तपाई सिंह राशि हुने जनहरूका लागि आजको दिनचर्या विचार गर्दाखेरिमा चन्द्र गोचर कुण्डलीमा तपाईको राशिबाट छैटौं भाव अर्थात् छैटौं राशिमा दिनभरि नै चन्द्रमा ग्रह रहनेछन्, जसका प्रभावले षष्ठे सम्पत्तिरुत्तमाम भन्ने फल मिल्नेछ। उत्तम मार्गबाट दुःख परिश्रम कष्ट गरे अनुरूपको सकारात्मक परिणाम हात लाग्ने खाले समय रहेको छ। तपाईको श्रमको सही रूपमा मूल्याङ्कन मिल्नेछ। शत्रु पक्षहरू कमजोर भएर जानेछन् भने आफ्ना कामहरूलाई एकलौटी रूपमा अगाडि बढाउन सक्नुहुनेछ। मान सम्मानमा बढोत्तरी भएर जानेछन्। विशिष्ट व्यक्तिहरूसँग तपाईको मित्रता गाँसिनेछ। त्यसैगरी अन्य समयमा विरोध गर्ने व्यक्तिहरूले तपाईलाई दुःख दिइरहेका थिए भने आज काम गर्ने माहौल बन्नेछ। रोकिएर रहेका वित्तीय काम कारोबारहरूले गति लिनेछ। आकस्मिक धनलाभले मन फुरुङ्ग बन्ने पनि देखिन्छ। सामाजिक तथा सामूहिक गतिविधिहरूको नेतृत्व गर्दा धेरै व्यक्तिको मन मस्तिष्कमा समेत बस्न सक्नुहुनेछ। नयाँ नयाँ काम कार्यहरूको तपाईलाई अवसर जुट्नेछ। कर्म क्षेत्रमा गरिएको साधना तथा प्रयास सिद्ध हुन सक्छ। सहजै लक्ष्यमा पुग्न सक्नुहुनेछ। प्रतीक्षित नतिजाले समेत तपाईलाई उत्साह र उमङ्ग बढाउने सङ्केत पनि देखिन्छ। विभिन्न नयाँ अवसरहरू दिगो फाइदा हुने खाले काम कार्यको अवसर प्राप्त हुनेछ। पदासीन व्यक्तिहरूसँग मित्रता बन्नेछ। व्यवसायमा सोचेभन्दा ज्यादा प्रगति हुने देखिन्छ, जसका कारणले अझ अगाडि बढ्नको लागि हौसला थपिदिनेछ। अध्ययन अध्यापन क्षेत्रमा समेत राम्रो उन्नति प्रगतिको योग समेत देखिएको छ। त्यसकारणले सिंह राशि हुने जनहरू तपाईले आज नवीन लगानी गर्दा त्यसबाट पछि लाभ उठाउन सकिने सङ्केत देखिन्छ। वित्तीय काम कारोबारबाट अघि बढ्नु ध्यान दिनुहोला। समय छुट्याउन आवश्यक देखिन्छ। यति कुराहरू हुँदाहुँदै पनि छैटौँ भावको चन्द्रमा ग्रहका कारण सामान्य स्वास्थ्य कमी कमजोरी देखिन सक्छन्। खानपान आहार विहारमा ध्यान पुर्याउनु हुन जरुरी देखिन्छ। धेरै कामको व्यस्तताका कारणले खानपानको तालमेल नमिन पनि सक्ने देखिन्छ। अब लागौँ शैक्षिक क्षेत्रतर्फ। विद्यार्थी वर्गका लागि हेर्दा आजको दिन विशेष उत्कृष्ट मान्नु पर्दछ। नवीन चिज नवीन टेक्निक सिक्न पाउनुहुनेछ।
खोजमूलक अध्ययन रहनेछ। सिकेका कुराहरूलाई व्यवहारमा उतार्न सक्नुहुनेछ। आजको लागि भाग्यबल 55% रहेको छ। नोकरीमा लाग्ने व्यक्तिहरू दिनको मध्य अवधिमा थोरै उतार चढाव आए तापनि पछि त्यो हराएर जानेछ। अन्ततः तपाईँकै जित हुनेछ। अडिग भएर अगाडि बढ्नु राम्रो हुन्छ। आजको लागि भाग्यफल 45% रहेको छ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आकस्मिक धन लाभ हुनेछ। तपाईँले आज गरेको लगानी तथा सम्झौताबाट पछिसम्म लाभ उठाउन सक्नुहुनेछ। व्यापार राम्रो रहनेछ। आजको लागि भाग्यफल 65% रहेको छ। पारिवारिक सम्बन्ध सानातिना मनमुटाव बाहेक त्यस्तो ठुलो जटिलता देखिँदैन। प्रेमी प्रेमिका तथा दाम्पत्य सम्बन्धमा केही खटपट आए तापनि पछि मिल्ने सङ्केत चाहिँ देखिन्छ। अब लागौँ स्वास्थ्य क्षेत्रतर्फ। कामको व्यस्तताका कारण खानपानको तालमेल नमिल्न सक्दछ। स्वास्थ्य कमजोर बन्ने सङ्केत पनि आजको दिनमा देखिएको छ। स्वास्थ्यको ख्याल गर्नुहोला। कृषि, पशुपालन तथा श्रम क्षेत्र आजको समय सकारात्मक रहेको छ। श्रम अनुसारको राम्रो परिणाम मिल्नेछ। नवीन अवसर प्राप्त भएमा पछि नहट्नु राम्रो हुनेछ। राजनीति, कलाकारिता तथा खेलकुद क्षेत्र विवादका बावजुद अगाडि बढेर धेरै व्यक्तिको मन मस्तिष्कमा बस्ने खाले समय रहेको छ। नवीन अवसर पाएको खण्डमा पछि नहट्नु होला। अब लागौँ गृहिणी वर्गतर्फ। स्वास्थ्यको ख्याल पुर्याउन सके सामाजिक कामबाट जस मिल्नेछ। नवीन आर्थिक गतिविधि अगाडि बढ्ने सङ्केत देखिएको छ। सिंह राशि हुने जनका लागि शुभ अङ्क 7, शुभ रङ छिर्के मिर्के, शुभ दिशा दक्षिण दिशा, इष्टदेव अश्विनी कुमार। आजको लागि कार्यसिद्धि मन्त्र ओम परमात्मने नमः। कम्तीमा 19 पटक जप गर्दा लाभ प्राप्त हुनेछ।
भर्गो कन्या राशि।
अब लागौँ छैटौँ राशि अर्थात् कन्या राशितर्फ। कन्या राशि हुने जनहरू तपाईँका लागि आजको दिनचर्या विचार गर्दाखेरिमा चन्द्रगोचर कुण्डलीमा तपाईँको राशिदेखि पञ्चम भाव अर्थात् पाँचौँ राशिमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछन्, जसका प्रभावले पञ्चमी ज्ञान वृद्धिश्च भन्ने फल मिल्नेछ। ज्ञान वृद्धि हुनेछ। अध्यात्मतर्फ मन केन्द्रित रहनेछ। शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थीवर्गका लागि विशेष उन्नतिकारक समय रहने देखिन्छ। नवीन चिज, नवीन टेक्निक सिक्न पाउनुहुनेछ र त्यसलाई व्यवहारमा उतार्न सक्नुहुनेछ र नाफा कमाउन पनि सक्नुहुने देखिन्छ। कामको सिलसिलामा यात्रामा निस्किन पाइनेछ। बौद्धिक कलाको प्रशंसा हुनेछ। लामो समय पछाडि मित्र मिलन हुनेछ भने तपाईँको आजको दिनमा सामाजिक सामूहिक गतिविधिको तपाईँले नेतृत्व गर्न पाउने अवसर समेत जुट्ने सङ्केत देखिन्छ। मन मिल्ने व्यक्तिसँग बसेर मिष्टान्न भोजनको आनन्द समेत लिन पाउनुहुनेछ। खानपानमा विशेष तपाईँको लागि आज शौखिन दिन पनि मान्न सकिन्छ। त्यस्तै तपाईँले लामो समयदेखि रोकिएका काम कार्यहरूलाई प्रयास गर्दा, पहल गर्दा आज बनाउन सक्नुहुनेछ। सद्विचारको उदय हुनेछ। सद्व्यक्तिसँग सङ्गत बन्ने खाले समय रहेको छ। त्यस्तै आफ्ना आफन्तजनसँग टाढिएको सम्बन्धमा समेत निकटता हुनेछ। गुमेको पद दायित्व पुनः प्राप्त हुनेछ। मान सम्मान, इज्जत प्रतिष्ठामा वृद्धि भएर जाने देखिन्छ। अब लागौँ क्षेत्रगत रूपमा चर्चा गरौँ। शैक्षिक क्षेत्र अर्थात् विद्यार्थीवर्गबाट तपाईँ विद्यार्थीवर्गका लागि मात्र हेर्दा आजको दिन अति उत्कृष्ट रहेको छ। राम्रो नतिजा हात लाग्नेछ। सिकेका कुराहरू चिरस्थायी रहनेछन्। लामो समयदेखि नबुझेका कुराहरूलाई समेत पहल गर्दा बुझ्न सकिनेछ। घुमफिर र अवलोकन भ्रमणका क्रममा पनि नयाँ ज्ञान सिक्न पाइने देखिएको छ। आजको लागि भाग्यफल 65% रहेको छ। नोकरीमा लाग्ने व्यक्तिहरू सामान्य अदलबदल केही झमेला आई लागे तापनि तुरुन्तै हटाएर हराएर जानेछ। अन्तत तपाईँको जित हुने खाले आजको दिन रहेको छ। नवीन जिम्मेवारी लिनु राम्रो हुन्छ। हाकिम वर्गसँगको सम्बन्ध पनि निकट बन्ने देखिन्छ। आजको लागि भाग्यबल 55% रहेको छ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर मध्यम रहे तापनि तपाईँले आज गरेको लगानी तथा सम्झौताबाट दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ।
नवीन लगानी सम्झौताको अवसर प्राप्त भयो भने पछि नहट्नु राम्रो हुन्छ। आजको लागि भाग्यफल 50% रहेको छ। पारिवारिक सम्बन्ध एकदमै निकटताको योग देखिन्छ। अघिल्ला दिनहरूमा केही खटपट थियो भने आजबाट हराएर जान्छ। प्रेमी प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्ध पनि क्रमशः सुदृढ बन्ने देखिन्छ। स्वास्थ्य क्षेत्र क्रमशः सुधार भएर जाने सङ्केत देखिएको छ। कृषि, पशुपालन तथा श्रम क्षेत्र अघिल्ला दिनहरूमा केही झमेला थियो भने आजबाट काम गर्ने माहौल बन्नेछ। श्रमको क्रमशः प्रशंसा मिल्नेछ। नवीन दायरालाई अगाडि बढाउनु पाउनुभयो भने अगाडि बढ्नु राम्रो हुन्छ। राजनीति, कलाकारिता तथा खेलकुद क्षेत्र आज काम गरेर धेरै व्यक्तिको मन जित्न सकिनेछ। अन्य दिन तपाईँको विरोध गर्ने व्यक्तिहरू समेत प्रभावित बन्नेछन्। त्यस कारणले अवसरलाई उपयोग गर्नु राम्रो हुन्छ। अब लागौँ गृहिणी वर्गतर्फ। अघिल्ला दिनहरू केही खटपटिलो थियो भने आजबाट क्रमशः काम गर्ने माहौल बन्नेछ। धार्मिक क्रियाकलापमा समेत सहभागी हुन पाइनेछ। आजको लागि शुभ अङ्क 5 अङ्क, शुभ रङ गुलाबी, शुभ दिशा पूर्व दिशा, इष्टदेव भोले शङ्कर। आजको लागि कार्यसिद्धि मन्त्र ओम नीलकण्ठाय नमः। कम्तीमा 21 पटक जप गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ।
लिब्रा, तुला राशि।
तपाई तुला राशि हुने जनका लागि आजको दिनचर्यालाई विचार गर्दाखेरि केही कमजोर समय रहेको देखिन्छ, किनभने तपाईको राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह रहनेछन्, जसका प्रभावले चतुर्थ कलागमन भन्ने फल दिने गर्दछ। घर परिवार तथा आफन्तजनसँग सामान्य कुरामा पनि विवाद सिर्जना हुन सक्ने देखिन्छ। सानो विवादले पनि ठूलो रूप लिन सक्ने भएकाले बोली वचन र व्यवहारमा विशेष संयमता अपनाउनुहोला। कम बोल्ने, शान्त रहने र आफ्ना नियमित क्रियाकलापमा व्यस्त रहनु आज उपयुक्त हुनेछ। आवेशमा आएर कुनै निर्णय लिने वा जिम्मेवारी लिने बानीले पछि गएर पूरा गर्न कठिनाई हुन सक्छ, जसले समस्या समेत ल्याउन सक्छ। त्यसकारण आज हतारमा कुनै पनि काम वा जिम्मेवारी नलिनु नै राम्रो हुनेछ। स्वास्थ्यको दृष्टिले पनि आजको दिन केही कमजोर देखिन्छ। शारीरिक आलस्य, थकान र खानपानको सन्तुलनले असर पार्न सक्छ। त्यसैले स्वास्थ्यमा विशेष ध्यान दिनु आवश्यक छ। गोपनीयता बाहिरिन सक्ने भएकाले विपक्षीले फाइदा उठाउन सक्ने सम्भावना पनि देखिन्छ। त्यसैले गोप्य कुरा सुरक्षित राख्नुहोला। साथै आफ्ना कामभन्दा अरूका काममा बढी व्यस्त हुनुपर्ने अवस्था पनि आउन सक्छ। आफन्तजनसँग पनि सामान्य मनमुटाव हुन सक्ने भएकाले धैर्य र संयमता अपनाउनु उचित हुनेछ। मानसिक चञ्चलताले पेसागत काममा असर पार्न सक्छ। त्यसैले आफ्नो नियमित कामलाई प्राथमिकतामा राख्नुहोला। अब लागौँ शैक्षिक क्षेत्रतर्फ। विद्यार्थीवर्गका लागि आजको दिन केही कमजोर रहने सङ्केत देखिन्छ। अध्ययनमा अलि बढी ध्यान दिनु आवश्यक छ। नियमित पढाइलाई समय छुट्याउनु पर्ने हुन्छ। आजको लागि भाग्यफल 35% रहेको छ। अब लागौँ नोकरी क्षेत्रतर्फ। नोकरीमा लाग्ने व्यक्तिहरूले हतार नगरी पुराना जिम्मेवारी पुरा गर्दै अगाडि बढ्नु राम्रो हुनेछ। नयाँ जिम्मेवारी लिनु अघि सोचविचार गर्न आवश्यक छ। आजको लागि भाग्यफल 40% रहेको छ। व्यापार क्षेत्र। व्यापारमा लाग्ने व्यक्तिहरूका लागि आज मध्यम खालको आय रहनेछ, तर नयाँ लगानी वा नयाँ सम्झौता आज नगर्नु नै उचित हुनेछ। आजको लागि भाग्यफल 35% रहेको छ। पारिवारिक तथा सम्बन्धतर्फ लागौँ। घर परिवारमा सानो ठुलो मनमुटाव हुन सक्छ। प्रेम सम्बन्ध र दाम्पत्य जीवनमा केही असमझदारी आउन सक्ने सङ्केत छ। धैर्य राखेर सम्बन्धलाई निकट बनाउने प्रयास गर्नुहोला। अब लागौँ स्वास्थ्य क्षेत्रतर्फ। स्वास्थ्यमा कमी कमजोरी देखिने भएकाले खानपान र आराममा विशेष ध्यान दिनुहोला। त्यस्तै गरेर अन्य क्षेत्र कृषि, पशुपालन, श्रम, राजनीति, कला तथा खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि आजको दिन कमजोर रहनेछ। अत्यावश्यक नभए नयाँ कदम नचाल्नु नै राम्रो हुनेछ।
गृहिणी व्यक्तिहरूले पनि योजनाबद्ध रूपमा काम गर्न नसक्ने अवस्था देखिन्छ। आवश्यक परे मातृपक्षको सल्लाह लिनु लाभदायक हुनेछ। अब लागौँ शुभ पक्षतर्फ। शुभ अङ्क 4, शुभ रङ सेतो, शुभ दिशा उत्तर दिशा, इष्टदेव लक्ष्मीदेवी माता। आजको लागि कार्यसिद्धि मन्त्र ओम नारायणाय नमः। यस मन्त्रलाई कम्तीमा 17 पटक जप गरेर काम सुरु गर्दा लाभ प्राप्त हुने देखिन्छ।
स्कर्पियो वृश्चिक राशि।
तपाई वृश्चिक राशि हुने जनहरूका लागि आजको दिनचर्या विचार गर्दा चन्द्रगोचर कुण्डलीमा तपाईको राशिबाट तृतीय भाव अर्थात् पराक्रम भावमा चन्द्रमा ग्रह पुगेको छन्, जसका प्रभावले तृतीय धन सम्पत्ति भन्ने फल मिल्नेछ। धन सम्पत्ति तथा धन दौलत जोड्ने खाले समय रहेको छ। पराक्रम र प्रसिद्धि कमाउने अवसर मिल्नेछ। तपाईको श्रमको सही रूपमा मूल्याङ्कन हुनेछ। आत्मीय जनसँगको भेटघाटले मन प्रफुल्लित बन्ने देखिएको छ। तृतीय भावका कारण साथीभाइ, इष्टमित्र, बन्धुबान्धव तथा दाजुभाइसँग रहेका मनमुटावहरू हटेर सम्बन्ध पुनः निकट बन्ने सङ्केत देखिन्छ। पार्टनरसिपमा गरिएको काम कार्यबाट पनि लाभ मिल्ने सम्भावना देखिन्छ। अध्ययन अध्यापनमा रुचि बढ्नेछ। कामको सिलसिलामा यात्रामा निस्किन सकिनेछ। मन मिल्ने व्यक्तिसँग भेट हुँदा मन खुसी हुने देखिन्छ। रोकिएका कामहरू अघि बढ्नेछन् र नयाँ योजनाहरूलाई आत्मसात गर्दै अगाडि बढाउन सकिने समय रहेको छ। पहिले रोकिएका कामहरू बन्नेछन्, जिम्मेवारी बढ्नेछन् र आम्दानी पनि वृद्धि हुनेछ। बन्द व्यापारमा राम्रो प्रगति हुने सङ्केत छ। पारिवारिक आवश्यकताहरू पूरा गर्न सकिनेछ। श्रमको उचित मूल्याङ्कन हुँदा आत्मविश्वास बढ्ने पनि देखिन्छ। सञ्चित धनको सही उपयोगबाट थप लाभ लिन सकिनेछ। दीर्घकालीन फाइदा हुने काममा लगानी गर्न सकिने समय रहेको छ। आज कुनै नयाँ लगानी वा सम्झौताको अवसर प्राप्त भएमा पछि गर्छु भनेर नराख्नुहोला, अगाडि बढ्नु उचित हुनेछ। अब लागौँ शैक्षिक क्षेत्रतर्फ। विद्यार्थीवर्गका लागि आजको दिन शुभ रहनेछ। सिकेका कुराहरू दीर्घकालसम्म प्रभावकारी रहनेछन्। नयाँ ज्ञान तथा अनुभव प्राप्त हुने योग छ। आजको लागि भाग्यफल 55% रहेको छ। नोकरी क्षेत्र, नोकरीमा लाग्ने व्यक्तिहरू जिम्मेवारीपूर्ण बन्नेछन्। कामको सिलसिलामा यात्राको सम्भावना छ। हाकिम तथा नेतृत्व वर्गसँग सम्बन्ध राम्रो बन्ने देखिएको छ। आजको लागि भाग्यफल 60% रहेको छ। व्यापारिक क्षेत्र, बन्द व्यापारमा राम्रो आम्दानीको योग छ। लगानी तथा सम्झौताबाट दीर्घकालीन लाभ प्राप्त हुन सक्छ। आजको लागि भाग्यफल 65% रहेको छ। पारिवारिक तथा सम्बन्ध, पारिवारिक सम्बन्ध निकट बन्नेछ। प्रेम सम्बन्ध र दाम्पत्य जीवनमा रहेका पुराना खटपटहरू हटेर सम्बन्ध अझ प्रगाढ बन्ने सङ्केत छ। स्वास्थ्य क्षेत्र, स्वास्थ्यमा सुधार आउनेछ। ऊर्जा र आत्मबल बढ्ने पनि देखिन्छ। अन्य क्षेत्र, कृषि, पशुपालन, श्रम, राजनीति, कला तथा खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि आजको दिन अवसरमय रहनेछ। नयाँ अवसरहरू प्राप्त भएमा पछि नहट्नु उचित हुनेछ। गृहिणीहरूका लागि पनि दिन अनुकूल छ। काम समयमै सम्पन्न गर्न सकिनेछ। घुमफिरको अवसर पनि मिल्ने योग देखिएको छ। शुभ अङ्क 3, शुभ रङ गाढा पहेँलो, शुभ दिशा पश्चिम दिशा, इष्टदेव भगवान नारायण। आजको लागि कार्यसिद्धि मन्त्र ओम विष्णवे नमः। यस मन्त्रलाई कम्तीमा 19 पटक जप गरेर काम सुरु गर्दा लाभ प्राप्त हुने देखिन्छ।
सेजिटेरियस धनु राशि।
अब लागौँ राशिफलको क्रममा नवौँ राशि अर्थात् धनु राशितर्फ। तपाई धनुराशि हुने जनका लागि आजको दिनलाई विचार गर्दा चन्द्रगोचर कुण्डलीमा तपाईको राशिबाट द्वितीय भाव अर्थात् दोस्रो भावमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछन्, जसका प्रभावले द्वितीय धन सम्पत्ति भन्ने फल मिल्नेछ। सन्तोषी प्रवृत्तिको विकास हुनेछ। धन सञ्चय गर्न सकिनेछ। अचल सम्पत्तिमा गरिएको लगानीबाट दीर्घकालीन रूपमा लाभ उठाउन सकिनेछ। यति सबै शुभ सङ्केतहरू रहे तापनि द्वितीय चन्द्र प्रभावका कारण सामान्य शारीरिक आलस्यता र आल्सीपनाले गर्दा प्राप्त अवसर पनि गुम्न सक्ने सम्भावना देखिन्छ। त्यसैले आज अलि बढी जागरुक बन्न आवश्यक छ।
स्पष्ट योजना नबनाउँदा अन्यलता आउन सक्छ, त्यसैले पूर्व तयारी योजनाका साथ अगाडि बढ्नु उपयुक्त हुनेछ। आज अचल सम्पत्तिमा लगानी गर्दा फाइदा मिल्नेछ। आफन्तजन तथा कुल कुटुम्बको सहयोगले गरेका कामबाट दीर्घकालीन लाभ प्राप्त हुनेछ। सामाजिक तथा सामूहिक गतिविधिमा नेतृत्व गर्ने अवसर समेत प्राप्त हुनेछ। धर्म, दर्शन र अध्यात्मतर्फ झुकाव बढ्नेछ। धार्मिक क्रियाकलापमा सहभागी हुने अवसर मिल्नेछ। गुरुजनको आशीर्वाद प्राप्त हुनेछ। मान्यजनसँग सम्बन्ध घनिष्ठ बन्ने आजको दिनमा देखिएको छ। अब लागौँ शैक्षिक क्षेत्रतर्फ। विद्यार्थी वर्गका लागि आजको दिन मध्यम फलदायी रहेको छ। बाहिरी कुरामा ध्यान जाँदा अध्ययन कमजोर बन्न सक्छ, त्यसैले पढाइमा ध्यान दिनु आवश्यक छ। आजको लागि भाग्यफल 45% रहेको छ। नोकरी क्षेत्र, नोकरीमा लाग्ने व्यक्तिहरूका लागि अन्यलता रहे तापनि अडिग भएर अगाडि बढ्दा सफलता मिल्नेछ। बोलीको प्रभावले काम बन्नेछ। आजको लागि भाग्यफल 55% रहेको छ। व्यापारिक क्षेत्र, व्यापारमा लाग्ने व्यक्तिहरूले राम्रो नाफा कमाउन सक्नेछन्। लगानी र सम्झौताबाट दीर्घकालीन लाभ प्राप्त हुने देखिएको छ। आजको लागि भाग्यफल 65% रहेको छ। पारिवारिक तथा सम्बन्ध, सानातिना खटपट भए तापनि सम्बन्ध मजबुत बन्नेछ, तर प्रेम सम्बन्ध र दाम्पत्य जीवनमा शङ्का उपशङ्काका कारण केही विवाद आउन सक्छ, त्यसैले बोलीमा लचकता आवश्यक छ। स्वास्थ्य क्षेत्र, स्वास्थ्यमा सामान्य कमी कमजोरी देखिए तापनि आलस्य र थकान देखिन सक्छ। खानपानमा विशेष ध्यान दिनु आवश्यक छ। अन्य क्षेत्र, कृषि, पशुपालन, श्रम, राजनीति, कला र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि दिन शुभ छ, तर आल्सीपनालाई त्यागेर सक्रिय बन्नु आवश्यक छ। अवसर प्राप्त भएमा अगाडि बढ्नु राम्रो हुनेछ। शुभ अङ्क 2, शुभ रङ घिउ रङ, शुभ दिशा दक्षिण दिशा, इष्टदेव कुबेरदेव। आजको लागि कार्यसिद्धि मन्त्र ओम धनप्रद कुबेराय नमः। यस मन्त्रलाई कम्तीमा 21 पटक जप गरेर काम सुरु गर्दा लाभ प्राप्त हुनेछ।
क्याप्रिकन मकर राशि।
तपाई मकर राशि हुने जनहरूका लागि आजको दिनलाई विचार गर्दा चन्द्रगोचर कुण्डलीमा चन्द्रमा ग्रहले भ्रमण गर्दै आउँदा तपाईको आफ्नै राशिमा आइपुगेको छन् र दिनभरि नै त्यहीँ रहनेछन्, जसका प्रभावले आद्य चन्द्र श्रियम कुर्यात भन्ने फल मिल्नेछ। श्री प्राप्ति हुनेछ। नाम, इज्जत, पद प्रतिष्ठामा वृद्धि भएर जानेछ। महत्त्वपूर्ण काम कार्यको नेतृत्व गर्ने अवसरलाई प्राप्त गर्न सकिनेछ। लामो समयदेखि रोकिएका कामहरूलाई पहल गर्दा आज सफलतापूर्वक अघि बढ्न सकिनेछ। नयाँ योजना तथा नयाँ प्रस्तावहरू पनि प्राप्त हुने सङ्केत देखिन्छ। मानसिक क्षमताको कदर हुनेछ। काम गर्ने इच्छा शक्ति बढ्नेछ। स्वास्थ्य अवस्थामा पनि सामान्य सुधार आउनेछ। आकर्षण शक्ति बढ्नेछ र विपरीत लिङ्गीको साथ सहयोगबाट गरेका कामहरूबाट दीर्घकालीन लाभ प्राप्त गर्न सकिनेछ। प्रियजनसँग बसेर रमाइलो वातावरण समय बिताउने अवसर पनि मिल्नेछ। लामो समय पछाडि कामको सन्तुष्टि प्राप्त हुँदा मनमा आनन्दको अनुभूति हुनेछ। केही चुनौतीहरू आए तापनि आफ्नो आँट र आत्मविश्वासले लक्ष्यमा पुग्न सकिनेछ। तपाईको ईर्ष्या र गर्ने सेवा विरोध गर्ने व्यक्तिहरू पनि आज तपाईको कार्यशैलीबाट प्रभावित हुनेछन् र साथ सहयोग गर्न बाध्य हुनेछन्। मेहनतले सफलता दिलाउनेछ। साथीभाइ र सहयोगीहरूको साथ समर्थन पनि प्राप्त हुने आजको दिनमा देखिएको छ। अब लागौँ क्षेत्रगत रूपमा कुरा गरौँ। शैक्षिक क्षेत्रबाट विद्यार्थीवर्गका लागि आजको दिन शुभ रहनेछ। सिकेका कुराहरू दीर्घकालसम्म प्रभावकारी रहनेछन्। मान सम्मान पनि मिल्नेछ। नबुझेका विषयहरू पनि प्रयास गर्दा स्पष्ट रूपमा बुझ्न सक्नुहुनेछ। आजको लागि भाग्यफल 55% रहेको छ। नोकरी गर्ने व्यक्तिहरूका लागि नोकरीमा लाग्ने व्यक्तिहरू जिम्मेवारी पूर्ण बन्नेछन् र राम्रो सम्मान प्राप्त हुनेछ। आजको लागि भाग्यफल 60% रहेको छ।
व्यापारिक क्षेत्र, व्यापारमा लाग्ने व्यक्तिहरूका लागि आज आयदर राम्रो रहनेछ। लगानी तथा सम्झौताबाट दीर्घकालीन लाभ प्राप्त हुनेछ। आजको लागि भाग्यफल 60% रहेको छ। पारिवारिक सम्बन्ध निकट बन्नेछ। अघिल्ला अन्यलता र मनमुटावहरू हटेर जानेछन्। प्रेम सम्बन्ध र दाम्पत्य जीवन पनि मजबुत बन्ने सङ्केत देखिन्छ। स्वास्थ्य क्षेत्र, स्वास्थ्यमा क्रमिक सुधार हुनेछ र हल्कापनको अनुभूति हुनेछ। अन्य क्षेत्र कृषि, पशुपालन तथा श्रम, राजनीति, कला र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समय अनुकूल रहेको छ। बोली र प्रभावले काम बन्नेछ। गृहिणी व्यक्तिहरूका लागि पनि दिन हर्षोल्लासपूर्ण रहने देखिएको छ। शुभ पक्षहरू, शुभ रङ गुलाबी रङ, शुभ अङ्क 1, शुभ दिशा पूर्व दिशा, इष्टदेव हनुमानजी। आजको लागि कार्यसिद्धि मन्त्र ओम पवनपुत्राय नमः। यस मन्त्रलाई कम्तीमा 27 पटक जप गरेर काम कार्य गर्दा कार्य सफलता मिल्ने देखिन्छ।
एक्वारियस कुम्भ राशि।
तपाई कुम्भ राशि हुने जनहरूका लागि आजको दिन विचार गर्दा चन्द्रगोचर कुण्डलीमा तपाईको राशिबाट द्वितीय भावमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछन्, जसका प्रभावले द्वादशी केवलम क्षति भन्ने फल मिल्नेछ। आज तपाईले धेरै मेहनत गरे तापनि त्यसको प्रतिफल अरू व्यक्तिले लिने अवस्था आउन सक्छ। बोलीको गलत अर्थ लाग्न सक्ने भएकाले विशेष ध्यान दिनुहोला। आफ्नो कामलाई निरन्तर र नियमित रूपमा अगाडि बढाउनु उपयुक्त हुनेछ। अरूको लै र उक्साहटमा लागेर निर्णय गर्दा क्षणिक घाटा हुने सम्भावना भएकाले आज अत्यन्तै संयमित र सचेत रहन आवश्यक देखिन्छ। मान्यजनसँगको सम्बन्ध सुधार्ने प्रयास गर्नु राम्रो हुनेछ। आज नयाँ काम, नयाँ योजना, टाढाको यात्रा वा नयाँ क्षेत्रमा प्रवेश नगर्नु नै उत्तम हुनेछ। आफ्ना पुराना र अधुरा कामहरूलाई पुरा गर्नेतर्फ ध्यान केन्द्रित गर्नु राम्रो हुनेछ। आल्सीपना र सावधानीका कारण आजको गति सुस्त हुन सक्दछ, जसले प्रतिफलमा असर पार्न सक्छ। त्यसैले आज धैर्य र संयमता आवश्यक देखिन्छ। अब लागौँ शैक्षिक क्षेत्रतर्फ। विद्यार्थीवर्गका लागि आजको दिन अलि कमजोर देखिन्छ। अध्ययनमा बढी ध्यान दिनु आवश्यक छ। मेहनत सामान्यभन्दा बढी गर्नुपर्ने छ। आजको लागि भाग्यफल 35% रहेको छ। नोकरी क्षेत्र, नोकरीमा लाग्ने व्यक्तिहरूले विवादको सामना गर्नुपर्ने सम्भावना देखिन्छ। झमेलाबाट टाढा रहनुहोस् र प्रेम मेलमिलापबाट काम अघि बढाउनु राम्रो हुनेछ। आजको लागि भाग्यफल 40% रहेको छ। व्यापार तथा व्यवसाय क्षेत्र, बन्द व्यापारमा आय बढ्ने सम्भावना छ, तर नयाँ लगानी वा नयाँ सम्झौता गर्न समय अनुकूल छैन। आजको लागि भाग्यफल 50% रहेको छ। पारिवारिक सम्बन्ध, परिवारमा सानातिना मनमुटाव हुन सक्ने सङ्केत छ। घर परिवारजनको स्वास्थ्यमा ध्यान दिनुहोला। प्रेम सम्बन्ध र दाम्पत्य जीवनमा पनि खटपट आउन सक्ने भएकाले लचिलो व्यवहार गर्नु आवश्यक छ। अब लागौँ स्वास्थ्य क्षेत्र। स्वास्थ्य केही कमजोर रहने सङ्केत छ। खानपान र आहार विहारमा विशेष ध्यान दिनुहोला। कृषि, श्रम तथा पशुपालन क्षेत्र, नयाँ लगानी वा विस्तारका लागि आजको दिन अनुकूल छैन। नियमित काममै ध्यान केन्द्रित गर्नु राम्रो हुनेछ। राजनीति, कला तथा खेलकुद क्षेत्र, आजको दिन अपेक्षा अनुसार प्रदर्शन गर्न कठिन हुन सक्छ। आलोचनाको सामना गर्नुपर्ने सम्भावना पनि छ। गृहिणी वर्गबाट अगाडि बढौँ। योजनाबद्ध रूपमा काम गर्न कठिन हुनेछ। आवश्यक काममा समय खर्च हुन सक्छ। आजको लागि शुभ पक्ष, शुभ अङ्क 3, शुभ रङ निलो, शुभ दिशा उत्तर दिशा, इष्टदेव भगवान नारायण। आजको लागि कार्यसिद्धि मन्त्र ओम नमो भगवते वासुदेवाय। यस मन्त्रलाई कम्तीमा 27 पटक जप गरी कुनै पनि काम सुरु गर्दा लाभ प्राप्त हुने छ।
पाइसेस मीन राशि।
तपाई मीन राशि हुने जनहरूका लागि आजको दिनमा चन्द्रगोचर कुण्डलीमा तपाईको राशिबाट 11औं भाव अर्थात् लाभ स्थानमा चन्द्रमा ग्रह रहने भएको हुनाले एकादशी सर्वलाभ भन्ने फल मिल्नेछ, जसका प्रभावले आकस्मिक धन लाभको सङ्केत देखिन्छ। आकस्मिक रूपमा उन्नति र प्रगति अवसर प्राप्तिको योग देखिएको छ। त्यसकारणले आर्थिक गतिविधिलाई अघि बढ्नु अथवा सक्रिय रूपमा अगाडि बढाउन आवश्यक देखिन्छ। काम कार्यको सिलसिलामा यात्रामा समेत निस्कन पाइनेछ। प्रेम भाव जागृत हुनेछ। वाहन सुख मिल्नेछ। आश गरेर बसेका काम कार्यहरूले समेत एकाएक गति लिनेछन्, जसका कारण हर्ष उमङ्गसँगै काम गर्ने हौसला थपिनेछ। प्रियजनसँगको भेटले मन फुरुङ्ग बन्नेछ। मन मिल्ने व्यक्तिसँग बसेर मिष्टान्न भोजनको आनन्द लिन पाउनुहुनेछ। मनमा शान्ति र शरीरमा कान्ति छाउने खाले समय रहेको छ। दिन निकै रमाइलो र उत्साहवर्धक रहनेछ। परिस्थितिले नयाँ मार्गतर्फ अग्रसर गराउन सक्दछ। नयाँ परिवेशमा पुगेर नयाँ साथीलाई इष्टमित्रसँग भेटघाट हुनेछ। प्रेम सम्बन्ध अझ मजबुत बन्ने देखिन्छ। कामको सन्दर्भमा रमाइलो यात्रा, धेरै व्यक्तिसँग चिनजान गर्ने अवसर जुट्नेछ। साथीभाइ र सहयोगीहरूको साथ सहयोग मिल्नेछ, जसले गर्दा नियमित क्रियाकलापमा सहजताको अनुभव हुनेछ। अब लागौँ शैक्षिक क्षेत्रतर्फ। विद्यार्थीका लागि आजको दिन शुभ रहेको छ। मनोरञ्जनसँगै अध्ययनलाई पनि सन्तुलित रूपमा अगाडि बढाउन सकिनेछ। प्रयोगात्मक अध्ययन विशेष लाभदायी रहनेछ। आजको लागि भाग्यफल 55% रहेको छ। नोकरी क्षेत्र, नोकरीमा लाग्ने व्यक्तिहरू जिम्मेवारीपूर्ण बन्नेछन्। कार्यक्षेत्रमा विशेष जिम्मेवारी प्राप्त हुने सम्भावना देखिन्छ। आजको लागि भाग्यफल 55% रहेको छ। व्यापार तथा व्यवसाय क्षेत्र, आम्दानी बढ्नेछ। आज गरिएको लगानी र सम्झौताबाट दीर्घकालीन रूपमा लाभ प्राप्त हुनेछ। आजको लागि भाग्यफल 65% रहेको छ। पारिवारिक सम्बन्ध, सानातिना खटपट भए तापनि सम्बन्ध पुनः निकट बन्नेछन्। प्रेम सम्बन्ध र दाम्पत्य जीवनमा पनि घनिष्ठता आउनेछ। स्वास्थ्य क्षेत्र, स्वास्थ्य अवस्थाका दृष्टिले आजको दिन शुभ रहने सङ्केत देखिन्छ। कृषि, पशुपालन तथा श्रम क्षेत्र, श्रमको सही मूल्याङ्कन हुनेछ। नयाँ दायरामा प्रवेश गर्न सकिनेछ र नाफा प्राप्त हुने पनि देखिन्छ। राजनीति, कला तथा खेलकुद क्षेत्र, बोली र कला मार्फत अरूलाई प्रभावित पार्ने समय रहेको छ। नयाँ अवसर प्राप्त भएमा अगाडि बढ्नु लाभदायी हुनेछ। गृहिणी वर्गतर्फ लागौँ। आजको दिन उत्साहपूर्ण रहनेछ। दिन हर्षोल्लासपूर्ण व्यतीत हुनेछ। आजको लागि शुभ पक्ष, शुभ अङ्क 2, शुभ रङ सेतो वा हल्को रातो, शुभ दिशा पश्चिम दिशा, इष्टदेव भगवती दुर्गा। आजको लागि कार्यसिद्धि मन्त्र ओम दुर्गा देव्यै नमः। यस मन्त्रलाई कम्तीमा 17 पटक जप गरी कुनै पनि काम सुरु गर्दा लाभ प्राप्त हुनेछ। तपाईहरूलाई आजको यस दैनिक राशिफल के कस्तो लाग्यो अवश्य पनि सल्लाह, सुझाव, प्रतिक्रियाहरू दिन नबिर्सिनुहोला। यदि तपाईहरू हाम्रो च्यानलमा पहिलोचोटि उपस्थित हुनुभएको हो भने हाम्रो च्यानललाई लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै आजको यस राशिफलबाट बिदा चाहनु पूर्व यदि तपाईँ ज्योतिष परामर्श लिन चाहनुहुन्छ भने त्यसका लागि राधाकृष्ण ज्योतिष कार्यालय, बिन्दुवासिनी मन्दिर चोक, पोखरा, बिन्दुवासिनी मन्दिर चोकदेखि हरिचोक जाने मेन रोडमा राधाकृष्ण ज्योतिष कार्यालय रहेको छ। ज्योतिषी डाक्टर सन्तोष उपाध्याय रेग्मी, सम्पर्क मोबाइल नम्बर 9856037823 मा फोन सम्पर्क गरेर गुरुसँग ज्योतिष परामर्श लिन पनि सक्नुहुनेछ। हवस् त आजको दैनिक राशिफलबाट यहीँ बिदा चाहन्छु। पुनश्च फेरि भोलिको राशिफलमा उपस्थित हुन्छु। तबसम्मका लागि बिदा चाहन्छु। नमस्कार।